एकताका खुब चल्तीमा रहेको पुराना मोटरसाइकल मर्मत गरेर बिक्री गर्ने रिकन्डिसनको व्यवसाय अहिले सङ्कटमा पर्दै गएको छ। नयाँ किन्ने तुलनामा सस्तोमा आफूलाई आवश्यक पर्ने खाले विभिन्न कम्पनी र मोडेलका मोटरसाइकल किन्न पाइने हिसाबले रिकन्डिसन पसल मध्यम खाले उपभोक्ताको रोजाइको स्थल बन्दै आएको थियो। मोटरसाइकल सोरुमहरूले पनि बिक्री नभएका मोटरसाइकल सट्टापट्टाको अफरसहित पहिले रिकन्डिसन पसलमा दिने गर्थे। हाल सोरुमहरूले पनि आफै बिक्री गर्ने तथा अनलाइन माध्यमबाट बिक्री गर्ने चलन बढेपछि रिकन्डिसन पसल थापेर बसेकाहरूमा सङ्कट उत्पन्न हुँदै गएको मोरङको पथरी शनिश्चरे 1 स्थित ओमसाई अटो अन्तर्गतको पथरी रिकन्डिसनका सञ्चालक शम्भु बुढाथोकीले अनुभव सुनाउनुभयो। शम्भु बुढाथोकी र योगेन्द्र प्रसाईले विगत 11 वर्षबाट सञ्चालनमा ल्याएको सो पसलले पहिले महिनामा 60वटासम्म मोटरसाइकल बिक्री गर्ने गरेको थियो, तर हाल महिनामा 12वटासम्म मात्र बिक्री हुने गरेको बुढाथोकीले उल्लेख गर्नुभयो।
पहिला र अहिलेमा फरक छ। पहिला चाहिँ हामीलाई सोरुमले बोलाएर चाहिँ एक्सचेन्ज भएर गाडी दिन्थे, उल्टो हामीलाई चाहिँ गाडी साटे बापतमा त्यसमा पैसा पनि माइनस गराइदिन्थे। अहिले चाहिँ उहाँहरूले आफै बेच्ने र आफै साट्ने आफै बेच्ने, एउटा कुरा त्यो भयो। अर्को चाहिँ तपाईँको अब अहिले अनलाइन सिस्टम, बेच्नेले पनि अनलाइन गरिदिने, किन्ने पनि अनलाइनमै खोजेर किन्ने। अब रिकन्डिसनतिर चाहिँ अलिकति महँगो पर्छ भन्ने पनि मान्छेलाई छ। त्यो भएर अनलाइनको कारणले चाहिँ पुरै चाहिँ धाराशायी छ, 50%मा झरिसक्यो। यसलाई उकास्नलाई त खोइ के गर्नु पर्ला यो प्राइभेट सेक्सनमा कसरी, यो चाहिँ हामीलाई त्यति थाहा भएन। यसलाई उकास्नलाई त सोरुमले पनि हामीलाई गाडी दिनु पऱ्यो एक्सचेन्ज गरेको ठाउँबाट। अब त्यो हामीले पनि अब यसलाई अनलाइनै गर्नुपर्ने स्थिति छ। अब अनलाइनको बेच्नुपर्ने हुन्छ अब, किनभने अनलाइनमा टाढा टाढादेखि पनि मान्छे आउँछ। तर यो अब यही यस्तै स्थितिले चाहिँ सबै बन्दै हुने स्थिति छ। करिब 50% चाहिँ बन्द भइसकेको अवस्था छ। अब पहिला महिनामा हामीले चाहिँ तपाईँको 50-60वटा 40वटा गाडी बेच्दै थियौँ भने अब हामी 10-12वटामा झरिसकेको छौँ।
बैङ्कबाट 3 करोड ऋण निकालेर पसल थालिएकोमा मासिक 3 लाख बढी ब्याज तिर्नुपर्ने भएपछि त्यो तिर्न समस्या भइरहेको बुढाथोकीले समस्या दर्शाउनुभयो। सो पसलमा स्थानीयहरूबाट खरिद गरेको विभिन्न कम्पनी र मोडेलका हाल 36वटा मोटरसाइकल छन्। बुढाथोकीले 50%को सङ्ख्यामा रिकन्डिसन पसल बन्द भइसकेको बताउनुभयो।